चाहिँ यस्तो छ गाइस, हामी चाहिँ यस्तो ठाउँमा आएर यस्तो मान्छे हुनुहुन्छ यता, म चाहिँ यता छु है गाइसहरू। ओ आएन, देखिनु चाहिँ देखिन। चिजबलसँग पुरा मोज गरेर बसेको छु गाइस। यता गङ्गा दिदी, यता हाम्रो सम्झना दिदी। हामी चाहिँ अहिले कमल पोखरीमा छौँ। यस्तो अवस्था छ हाम्रो। पर कमल छ। तपाईँहरू पनि घरमा बस्दा बस्दा बोर हुनुहुन्छ, कहाँ जाउँ के गरौँ कसो गर्ने, यसै नै साथीभाइ बटुल्ने, यसै अनि यसै गरी पोखरीको डिलमा आउने अनि खाने, यसो गर्नु होला है त।
अनि यसरी खायो
अब म तपाईँहरूलाई बिस्तारै यहाँको नजरिया देखाउँछु है। यो चाहिँ हाम्रो कमल पोखरी हो। तपाईँहरू पनि आफ्नो बालबच्चा लिएर घुम्न आउन सक्नुहुन्छ। एकदम फ्यामिली इन्भाइरोमेन्ट छ। त्यो एउटा ठुलो पोखरी छ, त्यसको बिचमा एउटा कमलको यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ बस्ने ठाउँहरू, राम्रो शीतल इन्भाइरोमेन्ट छ। तपाईँ पनि आएर आफ्नो फ्यामिलीलाई यहाँ भिजिट गराउन सक्नुहुन्छ। शनिबारको दिन, छुट्टीको दिन कहाँ गएर के गरौँ भन्दै हुनुहुन्छ भने चाहिँ यहाँ आएर रेस्ट गर्न सक्नुहुन्छ है त। यस्तो छ यहाँ चाहिँ ठाउँ। केटीहरू यहाँ बस्दैछन्, पानी आइरह।
पानी आएर हामी ओत्लाएको।
कस्तो लागिरह मन्जुले ल्याएको ठाउँ भनिदिनु त।
रमाइलो लागिरह गाइस।
हो, के के फुलमा आएको रे हामी?
हामी कमल फुल, कमल पोखरी एकदम राम्रो, रमाइलो, सुन्दर।
कस्तो लागिरह कमल पोखरी आउँदा? अनि अहिले चाहिँ सिमसिम पानी पनि परिरह साथीहरू।
पानी परिरहेछ, पानीले
अब हामी चाहिँ हाम्रो घरतिर हिँड्न लागेको, पानी पर्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। आजको दिन कस्तो भयो?
रमाइलो भयो।
ल आज खाजा कसले खुवाउँछ?
मन्जुले
लास्टमा यति राम्रो ठाउँमा आएपछि खाजा खुवाउनु पर्ने हो कि गाइस? ल भनिदिनु त, तपाईँहरू कमेन्ट गरिदिनु है।
नखाए नि हुन्छ।
आज चाहिँ अब दुईटा दिदीहरूको बिचमा आएको मायालु बहिनी अब यतैबाट आउँछ है गाइसहरू, ठिक्क हुनुहोस्, अहिले थाहा हुन्छ तपाईँहरूलाई।
खै कसले खुवाउँछ है, यसले खुवाउँछ लास्टमा।
यो एकछिन कमल पोखरीको एउटा टोकरीबाट देख्ने सिन हो। तपाईँहरूले चाहिँ यसको नजरिया यसरी देख्न सक्नुहुन्छ। टाइम पासको लागि कहाँ जाउँ के गरौँ भन्दै हुनुहुन्छ भने चाहिँ कमल पोखरी आउन सक्नुहुन्छ। यो चाहिँ 5 बजेबाट 8 बजीसम्म खुल्दो रहेछ। यहाँ चाहिँ पैसा चाहिँदैन, फ्री टिकटमा चाहिँ तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ बिचमा चाहिँ कमलको फुल रेडी हुँदैछ। यहाँ मन्दिर पनि छ, सानो सानो बस्ने ठाउँहरू कस्तो राम्रो काठले बनेको छ साथीहरू। तपाईँको गर्लफ्रेन्ड, बोयफ्रेन्ड, छोरा छोरी सबै फ्यामिली ल्याएर चाहिँ यहाँ घुम्न सक्नुहुन्छ है त। दुईटा केटीहरू चाहिँ हिरोनी पल्टेर त्यहाँबाट आउँदै हुनुहुन्छ। दिदीहरू हेर घर बस्दा बस्दा वाक्क भएको थियो, घुमाउने वाक्क परेको दुईजना लखर लखर आइरहन्। टिकटक र फोटो त कति खिच्यो खिचेको आइछ उहाँहरूले। उहाँहरूको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। नाच्दै पनि हुन्छ, अझै पनि चित्त परेको छैन यो ठाउँमा। ल हेर्नु यहाँ के रमाइलो भयो होला। हामी चाहिँ अब मोज गऱ्यौँ यहाँ कमल पोखरीमा। अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी चाहिँ यति राम्रो दृश्यलाई छोडेर यहाँबाट बिदा हुँदैछौँ। अब एकछिनपछि कहाँ जान्छौँ के गर्छौँ हजुरहरूलाई मैले जानकारी गराइहाल्छु है त साथीहरू। ल लागौँ त्यतैतिर। तपाईँहरू कमल पोखरी जान चाहनुहुन्छ नि, यो कृष्ण पाउरोटीको लोकेसन हेरेर आउनु होला, त्यो वे हुँदै जानु होला। यो चाहिँ कृष्ण पाउरोटी चोक आएपछि चाहिँ यहाँबाट यता फर्केर यता गएपछि चाहिँ तपाईँहरू कमल पोखरी जान सक्नुहुन्छ।